मात्र 12 लाखमै आयो सर।
मात्र 12 लाखमा स्कर्पियो। यसको प्राइस चाहिँ जम्मा 4,75,000 मात्र कोट गरेको छौँ भने यो पनि नेगोसिएबल प्राइस हो। यसको प्राइस चाहिँ जम्मा 6,75,000 मात्र कोट गरेको छौँ भने यो पनि नेगोसिएबल प्राइस हो। यो गाडीको प्राइस चाहिँ 8 लाख राखेको छौँ। नमस्ते, म Pujan Thapa Chhetri, Dhaneshwar automobiles and recondition प्राली बालाजुको सञ्चालक। यहाँहरू हेर्दै हुनुहुन्छ अटो बजार युट्युब च्यानल। आजको भिडियोमा चाहिँ अन्तिमसम्म हेरेर हजुरहरूले साथ दिनु होला।
र मैले तपाईँलाई सोध्न चाहेँ सर होइन, हामीले धेरै जसो कार ट्याक्सीको भिडियो ल्याउँछौँ नि, आज भिडियोको सुरुवातमै एकदम डिमान्ड भएको स्कर्पियो छ है सर।
हजुर,
भनिदिनुहोस् कति मोडल, प्राइस, अप्सन।
आज चाहिँ भने धेरैजना साथीहरूले चाहिँ मलाई कल गर्नुभएको थियो, मलाई मेल गर्नुभएको थियो, सस्तो प्राइसमा सेन्टोको प्राइसमा चाहिँ स्कर्पियोहरू चाहियो, गरिखाने गाडी चाहियो भन्नुभएको थियो। हजुरहरूकै मागलाई फुलफिल गर्नको लागि चाहिँ आज मैले 2009 मोडलको स्कर्पियो लिएर आएको छु। गाडी एकदम फ्रेस एन्ड फाइन कन्डिसनमा रहेको यस गाडी चाहिँ एकदम सस्तो प्राइसमा छ। जम्मा 12 लाखमा यहाँहरूको लागि चाहिँ मैले बिक्रीमा राखेको छु। यो पनि नेक्स्ट प्राइस हो। एसी, पावर स्टिङ लगायत विभिन्न फिचरले भरिभराउ रहेको यस गाडी फुल एन्ड फाइन कन्डिसनमा रहेको छ। भर्खरै मात्र हजुरहरूलाई मैले स्कर्पियो देखाएँ भने अब चाहिँ हुन्डाईको टक्सन देखाउन गइरहेको छु। यो टक्सन चाहिँ 2007 मोडलको रहेछ भने गाडी हजुरले देख्न सक्नुहुन्छ। मोडल 7 भए पनि 22-23 मोडललाई चाहिँ म्याच गर्ने खालको चाहिँ गाडी छ। हजुरले फुल एन्ड एकदम फाइन कन्डिसनमा छ भने नयाँ किन्न पऱ्यो भने 1 करोड 15 लाख पर्छ भने जम्मा 17 लाखमा चाहिँ मैले लिएर आएको छु। AC, power steering, power window लगायत विभिन्न फिचरले एकदम भरिभराउ रहेको गाडी हजुरले देख्न सक्नुहुन्छ। एलविल लगायत चाहिँ सबै थोक भएको छ। गाडी एकदम फुल एन्ड फाइन कन्डिसनमा रहेको छ।
र त्यस्तै गरी सर अलिकति यसको भित्र पनि हेरौँ, गाडी त एकदम राम्रो छ है सर, खर्च केही छैन है सर।
गाडी 1 रुपियाँ खर्च छैन तपाईँको, अहिलेसम्म केही खोलेको छैन, सबै सिल प्याक छ। हजुरले भित्र पनि देख्न सक्नुहुन्छ। AC, power steering, power window लगायत विभिन्न फिचरले भरिभराउ छ भने यो फोर will पनि छ। फोर will पनि एकदम राम्रो कन्डिसनमा छैन, हजुरले फ्रेस एन्ड फाइन कन्डिसनमा छ। 1 रुपियाँ पनि अहिलेको लागि खर्च छैन भने नयाँ बराबर छ गाडी।
त्यस्तै गरी अब अर्को ब्रान्डको गाडी देख्दैछु सर, मोडल, प्राइस र अप्सन भनिदिनुहोस् न सर।
त्यस्तै गरी यो गाडी चाहिँ 2013 मोडलको अल्टो एलएक्सआई रहेको छ भने AC, power steering, power window लगायत विभिन्न फिचरले एकदम भरिभराउ एक्स्ट्रा कलरमा हजुरले देख्न सक्नुहुन्छ। यो चाहिँ युनिक कलर हो। यो कलरमा चाहिँ अल्टो एकदम कम मात्रामा पनि हुन्छ भने यसको प्राइस चाहिँ जम्मा 10,50,000 मात्र राखेको छ भने यो पनि नेक्स्ट प्राइस हो। गाडी फ्रेस एन्ड एकदम फाइन कन्डिसनमा रहेको छ।
र त्यस्तै गरी अर्को देख्न सक्छौँ है सर, कुन ब्रान्डको सर त्यो?
यो गाडी चाहिँ हजुरहरू यति थोरै बजेटमा मलाई नयाँ मोडलको मलाई गाडी चाहियो भन्ने साथीहरूको लागि चाहिँ यो गाडी एकदम पर्फेक्ट हुनसक्छ। यो चाहिँ 2017 मोडलको रेडिगो रहेको छ भने गाडी कम्पनी कलरमा रहेको यस गाडी जम्मा 23,000 मात्र रनिङ भएको छ। सिङ्गल लाइन छ भने एसी, पावर स्टिङ, पावर विन्डो लगायत विभिन्न फिचरले एकदम भरिभराउ रहेको यस गाडीको प्राइस चाहिँ जम्मा 9,50,000 मात्र कोट गरेका छौँ भने नेक्स्ट प्राइस हो यो पनि।
पूजन सर, मैले हजुरलाई सोध्न चाहेँ र तपाईँले धेरैचोटि पनि पटक पटक भनिराख्नु भएको छ है, फेरि एकचोटि भनिदिनुहोस् धनेश्वर अटोमोबाइल्समा भएका विभिन्न ब्रान्डका गाडीहरूमा एक्सिडेन्टको विषयमा कस्टमरलाई प्रश्न बनाइदिनु सर।
एक्सिडेन्टको लागि चाहिँ सिल पार्टिसन एक्सिडेन्टको लागि चाहिँ हजुरहरू एकदम ढुक्क भयो हुन्छ। 100मा 100% हजुरले चाहिँ ढुक्क पाउनुहुन्छ। यसमा कुनै एक्सिडेन्ट भएको यताउता ठोक्या पल्टा गाडीहरू हामीसँग चाहिँ हुँदैन। यो गाडी चाहिँ सुजुकी कम्पनीको अल्टो रहेको छ भने यसमा चाहिँ एसी रहेको छ। गाडी हजुरले देख्न सक्नुहुन्छ। रेड कलरमा रहेको यस गाडी एकदम फुल एन्ड फाइन कन्डिसनमा रहेको छ। 2008 मोडलको गाडी हो भने यसको प्राइस चाहिँ मोडलको लाख, 8 लाखको गाडीलाई 8 मोडलको आएको छ भने गाडी एकदम राम्रो छ। हजुरले देख्न सक्नुहुन्छ। भित्र पनि एकदम क्लिन छ भने सिलप्याक इन्जिन गियरबक्स एकदम राम्रो कन्डिसनमा रहेको यो गाडीको प्राइस चाहिँ 8 लाख राखेको छौँ। यसमा पनि नेगोसिएबल प्राइस हो।
र त्यस्तै गरी मैले सरलाई फेरि पनि सोध्न चाहेँ, कस्टमरहरूलाई धनेश्वर अटोमा आउनुको लागि के आग्रह गर्न चाहनुहुन्छ सर?
कस्टमरहरूलाई चाहिँ यदि आइरहनु भएको अथवा नयाँ पुरानो सबै कस्टमरहरूलाई चाहिँ एकतालि धनेश्वर अटोमोबाइल चाहिँ भिजिट गरिदिनु होला। हामीसँग चाहिँ private car, van, taxi, bike, scooty जुनै पनि सवारी साधनसँग खरिद बिक्री अथवा एक्सचेन्ज हुने भएकोले हजुरले चाहिँ एकतालि अवश्य धनेश्वर अटोमोबाइल्स एन्ड रिकन्डिसन प्राली बालाजुमा चाहिँ एकतालि भिजिट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र त्यस्तै गरी फेरि पनि देख्न सक्छौँ रिसेल भ्यालु भएको गाडी होन्डाईको कति मोडल सर यो?
किङ हजुर, किङ यो चाहिँ नेपालमा चाहिँ हुन्डाई कम्पनीको चाहिँ यसलाई चाहिँ किङ भनेर चिनिन्छ। यो चाहिँ सेन्ट्रो रहेको छ। 2007 मोडलको फुल अप्सनमा रहेको छ भने गाडी एकदम फ्रेस एन्ड फाइन कन्डिसनमा रहेको छ। पिक्चरहरूमा चाहिँ AC, power steering, power window लगायत विभिन्न फिचरले एकदम भरिभराउ रहेको यो गाडीको प्राइस चाहिँ जम्मा 9,50,000 मात्र कोट गरेका छौँ भने यो पनि नेगोसिएबल प्राइस हो।
र त्यस्तै गरी काठमाडौँमा त विभिन्न रिकन्डिसनहरू छ है सर, त्यसमा पनि धनेश्वर अटोमा चाहिँ विशेष के छ सर?
हजुर, धनेश्वर अटोमोबाइल आउनै पर्ने विशेषता चाहिँ एक चाहिँ एउटा पुरानो कम्पनी पनि एउटा अनुभव लिएर चाहिँ म यो कम्पनी चाहिँ सञ्चालन गरिरहेको अहिले 20 वर्षै भइसकेको छ भने हामीसँग चाहिँ एकैजना कस्टमरले पनि 7वटासम्म गाडी लगेको रेकर्डहरू पनि हामीसँग छ। हामीसँग चाहिँ प्राइभेट कार, भ्यान, विशेष गरी ट्याक्सीहरू पनि किस्ताबन्दीमा उपलब्ध हुने भएकोले धनेश्वर अटोमोबाइल्समै आउनुपर्छ चाहिँ म भन्न चाहन्छु। यहाँहरूले यदि यहाँहरूको गाडी पनि बिक्रीमा छ अथवा उचित मूल्य पाइरहनु भएको छैन भने चाहिँ धनेश्वर अटोमोबाइल्समा आएर चाहिँ हजुरहरूले चाहिँ गाडी बेच्न सक्नुहुन्छ।
कति मोडलको सर यो सुरुवातै यहाँदेखि गरौँ न है सर आज।
यो गाडी चाहिँ हजुरले देख्न सक्नुहुन्छ, यो चाहिँ 2018 मोडलको ओमिनी कार्गो भ्यान रहेको छ भने यो चाहिँ जम्मा 25,000 मात्र गुडेको सिङ्गल ह्यान्ड गाडी रहेको छ भने यो आजको नयाँ अपडेट पनि हो। यो भर्खरै आएको गाडी हो भने गाडी हजुरले देख्न सक्नुहुन्छ। कम्पनी कलरमा रहेको यस गाडी फ्रेस एन्ड फाइन कन्डिसनमा रहेको छ भने यसको प्राइस चाहिँ जम्मा 6,75,000 मात्र कोट गरेको छ भने यो पनि नेगोसिएबल प्राइस हो।
र त्यस्तै गरी सरलाई मैले फेरि सोध्न चाहेँ, आज चाहिँ हामी कुराकानी गर्दै भिडियो खिच्दैछौँ, गाडी पनि अपडेट गर्दैछौँ है सर।
हजुर,
र ट्याक्सीको विषयमा के छ सर, अहिलेको अवस्था के छ सर?
त ट्याक्सीको विषयमा चाहिँ ट्याक्सीहरू चाहिँ अहिले चाहिँ मारुति, अल्टो, हुन्डाई ट्याक्सी एकदम हाईमा चलिरहेको छ। गाडीभन्दा पनि गाडीको माग चाहिँ अहिले धेरै भइरहेको छ। खास गरी हामीसँग पनि धेरै पिस गाडीहरू चाहिँ अहिले स्टकमा अहिले छैन, थोरै थोरै मात्र छ स्टकमा। इभी गाडीहरूले चाहिँ त्यति मार्केट लिन नसकेको कारणले चाहिँ पुरानो गाडीहरू चाहिँ एकदम हाई भएर गएको अवस्था छ अहिले।
त्यस्तै गरी आज त छानी छानी रोजी रोजी नयाँ अपडेट भइसकेको रहेछ है सर।
आज चाहिँ पहिला हुन्छ नयाँ नयाँ अपडेटको साथ हामीहरू चाहिँ आइसकेका छौँ। त्यस्तै गरी हजुरले देख्न सक्नुहुन्छ 2018 मोडलको 5 सिटर रहेको छ भने यो चाहिँ मान्छे बोक्नु नि हुने, सामान बोक्नु हुने दुइटा काम गर्छ भने एसीवाला हो। गाडी अहिलेसम्म एकजना व्यक्ति पनि फोटो टाँसेको छैन भने गाडी फ्रेस एन्ड फाइन कन्डिसनमा रहेको छ। हजुरले कम्पनी कलरमा रहेको यस गाडी देख्न सक्नुहुन्छ। जम्मा 55,000 मात्र रनिङ भएको यो गाडीको प्राइस चाहिँ जम्मा 17 लाख मात्र कोट गरेको छ भने चाहिँ नेक्स्ट प्राइस हो। जसले किन्छ उसको फोटो अगाडि ढ्याक्क टाँसिन्छ, अहिलेसम्म कसैको फोटो टाँसेको छैन।
र के छ फाइनेन्सको सेवा सुविधा के छ सर यो गाडीमा छ त?
फाइनेन्सको सुविधाहरू चाहिँ अब खासै प्राइभेट गाडीहरूमा चाहिँ हामीले गरेको छैन। हामीसँग अलिक सानो सानो मूल्यको त प्राइभेट गाडी हुने भएकोले पनि अब त्यति क्यासमै कारोबारहरू भइरहेको छ। अब यो गाडीहरूलाई चाहिँ अब तपाईँको फाइनेन्स चाहियो भने हजुरको डकुमेन्ट पुग्छ भने चाहिँ फाइनेन्स गर्न पनि सकिन्छ।
र त्यस्तै गरी हामीले फेरि अलिकति उता गएर कुराकानी गरौँ है सर। व्हाइट कलरमा छ, कति मोडलको सर यो?
यो चाहिँ 2015 मोडलको गाडी रहेको छ भने गाडी एकदम राम्रो कन्डिसनमा छ। यो कम्पनी कलरमा रहेको यस गाडी चाहिँ 2015 मोडलको ओमिनी कार्गो रहेको छ भने यसको प्राइस चाहिँ जम्मा 4,75,000 मात्र कोट गरेर छौँ भने यो पनि नेक्स्ट प्राइस हो। यो चाहिँ हजुरले देख्न सक्नुहुन्छ अहिले चाहिँ स्कुल कलेज मन्डेश्वरीहरूको चाहिँ सिजनको बेला पनि अहिले भइरहेछ अथवा भर्खर सुचारू भइरहेको छ भने यदि हजुरहरू पनि स्कुल कलेज मन्डेश्वरी अथवा होटलहरूको लागि चाहिँ 8 सिटर भ्यानको खोजीमा हुनुहुन्छ भने हजुरहरूको लागि चाहिँ एकदम पर्फेक्ट हुनसक्छ। हजुरले देख्न सक्नुहुन्छ 2009 मोडलको गाडी एकदम फ्रेस एन्ड फाइन कन्डिसनमा रहेको छ भने यसको प्राइस चाहिँ जम्मा रु 6,75,000 मात्र कोट गरेका छौँ भने यो पनि नेक्स्ट प्राइस हो। खर्च केही पनि छैन, हजुरले देख्न सक्नुहुन्छ। बाहिरभित्र सबै बनाएर ट्याक्क राखिरहेको छौँ भने हजुरले आएर टेस्ट ड्राइभ मजाले गरेर चाहिँ चित्त बुझाएर चाहिँ लान सक्नुहुन्छ। व्यवसाय गर्न नि मिल्छ भने कमर्सियलको लागि पनि मिल्छ, पर्सनलको लागि पनि यसले चाहिँ दुइटै काम गर्छ।
र त्यस्तै गरी गियर बक्स इन्जिनका कुरा गर्नु पर्दाखेरि एकदम फाइन छ है सर।
सिलप्याक सबै सिलप्याक छ, अहिलेको लागि केही पनि खर्च छैन गाडीको। सर्भिसिङहरू यताउता सबै गराएर ट्याक्क राखिरहेको छ भने जसले लान्छ उसले पेट्रोल हाल्ने, मजाले सेवा गर्ने। 19 मोडलको इको कार्गो रहेको छ भने जम्मा 46,000 मात्र रनिङ भएको यो गाडी चाहिँ पहिला पनि हामीले नै बेचेको गाडी हो। अहिले फेरि हामीले किनेर चाहिँ फेरि सेल्समा राखेका छौँ। गाडी फ्रेस कन्डिसनमा रहेको हजुरले देख्न सक्नुहुन्छ। अहिलेसम्म गाडी कम्पनी कलरमा रहेको छ, डेन्टिङ पेन्टिङ काहीँ पनि भएको छैन भने जम्मा 46,000 मात्रै रनिङ भएको छ। टायरहरू यताउता सिट सबै राम्रो छ गाडीमा भने यसको प्राइस चाहिँ जम्मा 9,50,000 मात्र राखेको छौँ भने यो नेगोसिएबल प्राइस हो।
पूजन सर, हामीसँग भएका विभिन्न ब्रान्डको गाडी त तपाईँले देखाइसक्नुभयो, कस्टमरहरूलाई हजुरको लोकेसन र कन्ट्याक्ट नम्बर भनिदिनु सर।
हाम्रो लोकेसन चाहिँ अब प्रायः जस्तो कस्टमरहरूलाई त थाहा नै छ। यहाँहरूमध्ये कोही त नयाँ हुनुहुन्छ भने हाम्रो लोकेसन चाहिँ काठमाडौँ महानगरपालिका वार्ड नम्बर 16 को वडा कार्यालयसँगै अथवा भ्याली कोलेस्ट्रोको अपोजिटमा रहेको छ भने हजुरले गुगलमा गएर पनि धनेश्वर अटोमोबाइल्स एन्ड रिक्रिएसन प्राइली सर्च गर्नुभयो भने गुगलले पनि हजुरलाई ट्याक्क त्यहाँ ल्याइदिन्छ।
र यो बाइक हामीसँग कुन कुन ब्रान्डको गाडी छ सर?
आजको भिडियोमा भन्दा बाहेक चाहिँ हामीसँग गाडीहरू अरू पनि छ, डेनपेनमा छ, अरू अब आइटेनहरू छ, त्यहाँबाट सेन्ट्रोहरू पनि छ, 10को सेन्ट्रो छ, त्यहाँबाट भ्यानहरू पनि छ होइन। हजुरले मलाई कल गर्न सक्नुहुन्छ। स्पेस चाहिँ अलिकति सानो भएकोले चाहिँ सबै गाडीहरू हामीले चाहिँ देखाउन आज सकेनौँ। अब कोही सर्भिसिङमा छ, कोही टेन्डिङ पेन्टिङमा छ, अरू अरू गाडीको लागि हजुरहरूले मलाई कल गर्न सक्नुहुन्छ।
हजुर सर, हजुरको यो महत्त्वपूर्ण समय हाम्रो अटो बजारलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
हुन्छ, यहाँहरूले पनि यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै यो भिडियो पनि हजुरहरूले एकदम फुल वाच गरिदिनु होला। विशेष धन्यवाद हाम्रो अटो बजारको सुनिल सर हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिँदै यहाँहरूमाझ अहिलेको लागि म बिदा हुन चाहन्छु। फेरि अर्को भिडियो लिएर यहाँहरूमाझ चाँडोभन्दा चाँडो आउने नै छु। त्यतिन्जेलसम्मको लागि हजुरहरूले मलाई बिदा दिनुहोला, सेवा गर्ने हजुरहरूले मौका दिनुहोला। एकताल चाहिँ धनेश्वर अटोमोबाइल चाहिँ अवश्य भिजिट गरिदिनु होला भन्दै यहाँहरूमाझ बिदा हुन चाहन्छु। हस्त, नमस्ते।